दाजु नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम के हो दाजु?
गाउँमा के भन्नुहुन्छ तपाईँलाई? तपाईँको गाउँमा नाम के हो? के भनेर बोलाउनुहुन्छ गाउँमा?
गाउँमा अब त्यो उद्धव राई हो, सबलाई थाहा छ के अरे।
ए
यता मनाङ मुस्ताङमा चाहिँ के भन्नुहुन्छ?
राई, कमल राई हो।
अनि तपाईँ अहिले कति वर्षको हुनुभयो?
त्यही त यति छैन के अरे।
अनि तपाईँ गाउँ छोडेर परदेश लाग्नुभएको कति वर्ष भयो, याद छ तपाईँलाई?
अहँ, त्यही त हो, यो अस्पतालमा हिँडेछ।
अनि दाइ तपाईँको बुवा र मम्मीको नाम याद छ तपाईँलाई?
छ, त्यही त नामै।
बाउको नाम दिलबहादुर होइन?
दिलबहादुर।
आमाको के हो? इन्द्रमाया कि?
आमाको।
आमाको नाम सम्झिनुहोस् त।
त्यो नानीको।
तपाईँको दाजुभाइ कतिजना हुनुहुन्छ, याद छ दाजु तपाईँलाई?
दाइको त नानीलाई पनि थाहा छ, विक्रमान हो, अरूको नाम भक्त बेलास हो, त्यही त जगत हो।
अनि अर्को दाइ? ए, अनि तपाईँ कुन भाइ पर्नुभयो?
अरू त म कान्छो हो क्या।
कान्छो हो। तपाईँ कति वर्षको उमेरमा परदेश लाग्नुभयो दाजु?
उद्धव हो।
ए, तपाईँ गाउँमा पढ्नु भएको छ?
ज्ञान थाहा छ। गाउँमा त खुब चर्चलाई पढेको नि।
तपाईँ कति क्लाससम्म पढ्नुभयो तपाईँ गाउँमा?
म 6मा पास गरेर 7मा जाँदाको छोडेको।
ए, सातमा जानु, अनि सात पढ्नुभयो भएन?
पढेँ, 7 त पढेँ।
हो। ए, अनि अहिले तपाईँको लेखपढ गर्नु सक्नुहुन्छ अहिले?
त्यहाँ खै अहिले सक्छ भने सक्दैन पनि, त्यही खै कलम चलाउनु भएको अब कति वर्ष त भयो।
ए, जिल्ला कुन जिल्लाको हुनुहुन्छ तपाईँ?
ओखलढुङ्गा त हो।
ओखलढुङ्गा हो। कुन गाउँ हो तपाईँको गाउँ? गाउँको नाम थाहा छ?
गाउँ तल्लो विनाशे हो।
तपाईँको बाजेको नाम याद छ तपाईँलाई, थाहा छ?
बाजे थाहा छैन।
अनि गाउँघरको कसलाई थाहा छ तपाईँलाई?
अब धनबहादुर थियो मुखिया, अब बित्यो के अरे, अब अरू अब थाहै छैन।
हो। अनि तपाईँ परदेश लागेपछि पहिला गाउँबाट हिँडेपछि कुन ठाउँ पुग्नुभयो दाजु?
म त्यही उयो अघि भनेको त्यो ठाउँ गयो, अरू अरू ठाउँ त
होइन, तपाईँ गाउँबाट हिँडेर कटारी पुग्नुभयो त्यो बेला?
पुग्यो, कतारी पुग्यो नि।
अनि कटारीबाट काठमाडौँ आउनुभयो?
काठमाडौँ आएन, हिँड्यो, आएन।
ए हो। अनि कटारीबाट तपाईँ बस चढेर पोखरा जानुभयो कि हिँडेर जानुभयो?
चढेरै गयो,
कहाँ जानुभयो?
पोखरै गयो।
ए, अनि पोखरामा के के गर्नुभयो दाजु?
पोखरामा केही गरिएन, हेऱ्यो यताउता हेऱ्यो, त्यति
काम गर्नु भएन?
गएर।
अनि काम नगरिकन त कसरी तपाईँ बाँच्नुभयो त? अनि खानु पर्यो होला।
अलिअलि त थियो के अरे।
तपाईँले जे काम गर्नु भएको छ भनिदिनुहोस् न हामीलाई।
भनौँ गरिन भने त्यो डकर्मी चाहिँ गरेको थिएँ कि।
ए हो।
त्यति हो।
अहिले कति वर्ष हुनुभयो थाहा छ तपाईँलाई?
अब त बिर्स्यो भने थाहा पनि छैन कि।
थाहा छैन है। तपाईँ पोखराबाट कहाँ कहाँ जानुभयो?
पोखराबाट बुटवल त्यो फिल्म हेर्न गयो, त्यति हो, अरू ठाउँ त घुमेन।
ए, पोखराबाट बुटवल फिल्म हेर्नु जानुभयो। कति दिन लाग्यो बुटवल पुग्नु तपाईँ पोखराबाट?
दुई दिनमा।
2 दिनमा। ए, अनि तपाईँ अघि हामीलाई चाहिँ गोर्खा पनि बसेँ भन्नुभयो, गोर्खा कुन ठाउँमा बस्नुभयो थाहा छ, याद छ तपाईँलाई?
थाहा छैन अहिले।
अनि तपाईँ मुस्ताङ पनि पुगेँ, मनाङ पनि पुगेँ भन्दै हुनुहुन्थ्यो। मनाङमा चाहिँ कुन कुन ठाउँ बस्नुभयो? ठाउँको नाम याद छ तपाईँलाई?
थाहा छैन।
कुनै ठाउँको नाम याद छैन? तपाईँलाई त्यो धारापानी भन्ने थाहा छ?
थाहा छ।
ताल भन्ने थाहा छ?
ताल थाहा छ।
त्यहाँ बस्नुभयो भएन तपाईँ?
त्यो बसिनँ।
हो। ए, तपाईँ अनि चामे थाहा छ तपाईँलाई, मनाङको चामे?
ताल थाहा छ। हो, त्यतैबाट गएको।
हो। चामेमा के गर्नुभयो तपाईँ?
काम त गरिएन, यता हेरियो, यताउता गफ गरियो, बसियो, त्यही हो।
ए, अनि काम नगरिकन तपाईँ कसरी बस्नुभयो त त्यहाँ? अनि पैसा खानु पर्यो होला होइन?
त्यहाँदेखि
तपाईँलाई कसले पाल्नुहुन्थ्यो त त्यहाँ त्यसो भए?
त्यहाँ एउटा बहिनी थियो कि।
हो। ए, त्यो बहिनी चाहिँ कहाँको बहिनी हुनुहुन्थ्यो?
खै त्यो उतैतिरको हो। त्यो उसले 10-12 दिन यहीँ बस्नुपर्छ भनेर भन्थ्यो। मैले त्यो उसमा लागेर होइन, ए बस बस यहाँ अनि बसेँ।
ए। ए, कति वर्ष बस्नुभयो त्यहाँ?
बसिनँ वर्षले के, एक वर्ष पनि बसिनँ।
ए हो। ए, अनि बहिनीले पाल्नुभयो तपाईँलाई? अनि तपाईँ सानो उमेरमा गाउँ छोडेर हिँड्नुभयो, गाउँ पनि बिर्सिनु भएको छ होइन? गाउँ फर्किनु पनि गाह्रो। अनि तपाईँ काम नगरिकन यति धेरै वर्ष चाहिँ कसरी बस्नुभयो त अनि?
अब त्यतिकै रमझम गरेर हिँड्यो, त्यही हो।
तपाईँ बैसामा निकै नक्कले हुनुहुन्थ्यो हो दाजु?
पहिला त एक नम्बर थिएँ।
हो? ओहो। अनि तपाईँ अहिले त दाजुको दाँत पनि दुईवटा मात्रै छ, अनि बैसामा धेरै नक्कले हुनुभयो। अनि बिहा गर्नु भएको छ छैन दाजु?
बिहा त
हो? अनि नक्कले दाजुसँग कोही बिहा गरौँ भन्नु भएन? हो?
मतलब होइन गरेको।
ए, अनि तपाईँ चामेबाट माथि मनाङ भ्राताङतिर पनि जानुभयो?
मनाङ गएन क्या।
अघि त हामीलाई त मनाङ पनि गयौँ, त्यहाँ बस्यौँ भन्दै हुनुहुन्थ्यो।
त्यो अघिको उसमा हो, त्यो हो, अरू त पछि त गएन मलाई।
ए, भनेपछि तपाईँ मनाङ पुग्नु भएन? अनि अघि त पुगेँ भन्दै हुनुहुन्थ्यो। पिसाङ भन्ने ठाउँ थाहा छ छैन तपाईँलाई?
त्यही थाहा छ
पिसाङ थाहा छ?
त्यही हो।
पिसाङ कस्तो छ? रमाइलो ठाउँ छ?
त्यो रमाइलो जस्तो छ।
हो।
मासतिर साइडमा छ कि।
त्यो ठाउँको नाम थाहा छ तपाईँलाई?
थाहा छैन।
हो, त्यसलाई हुङ्दे भन्छ हो? होङ्दे हो?
हुम्रे, हुम्रे हो।
हुम्रे हो?
हो,
ए, हावाजहाज आएर बस्छ होइन?
हुम्रे हो।
ए, तपाईँ हावाजहाजमा चढ्नु भएको छ छैन? हो। ए, कहाँदेखि कहाँ चढ्नुभयो तपाईँ?
हुम्रे। त्यो त्यहाँबाट अलिकति मात्रै हिँड्यो, त्यहाँबाट चढ्यो।
अनि तपाईँ मनाङमा चाहिँ कहाँनिर बस्नुभयो?
मनाङमा के गाउँ भन्छ, बिर्सेँ कि।
ए, अनि भ्राका खाङसार थाहा छ? ए, भ्राका थाहा छैन?
ए, घाँसा थाहा छ बल्ल त्यो तपाईँलाई।
ए हजुर।
तपाईँलाई थाहा रहेछ।
हजुर।
हो, त्यो घाँसा भन्ने सुनेको।
ए, फेरि घाँसा त यता मनाङ पर्दैन नि, मुस्ताङमा पर्छ। भ्राका चाहिँ हो। अनि तपाईँ अघि हामीलाई भन्दै हुनुहुन्थ्यो हामी कुहिरेको पनि काम गऱ्यौँ भन्नुभयो। अनि कुहिरेको काम गर्नुभएको हो कि होइन दाजु?
कुहिरेको गरिनँ, त्यो यसो उस मात्रै गरेको, दर्शन जस्तो।
ए हो। ए, तपाईँ थोरङ पास गर्नुभयो भएन?
गर्नु त गरेको, पैसा दिन्न।
हो र? ए, भनेपछि तपाईँलाई मनाङतिरको ठाउँहरू पनि थाहा छ।
गरेको। थाहा छ।
तर कति वर्ष बस्नुभयो मनाङतिर?
मनाङमा यति उति म ग्यासै गरिनँ कि।
हो। अनि तपाईँले त्यो याक चराउने काम, भेडा चराउने काम गर्नुभयो भएन?
त्यो घाँसतिर
हो।
त्यो हेरेँ।
ए, अनि तपाईँ भनेपछि अघि घाँसा सम्झिनु भयो होइन? कालो पानी पनि सम्झिनुहुन्छ?
पुरा त्यो पानी त्यो तल गएर अनि त्यो तातो पानी नुहायो भने राम्रो हुन्छ भनेर त्यो नुहायो गएर निस्केको।
हो। ए, तातो पानीमा। ए, अनि तपाईँ टुकुचे, कोबाङ, मार्फा थाहा छ?
त्यो त थाहा छ हौ।
त्यता पनि बस्नुभयो तपाईँ?
बसेँ।
कहाँ बस्नुभयो?
त्यो बिचमा बसेँ।
ओ, टुकुचेमा बस्नुभयो कि कोबाङमा बस्नुभयो?
टुप्चेमा पनि बसेँ, कोबाङमा पनि बसेँ।
ए, त्यहाँ पनि बस्नुभयो। ए, त्यहाँ बसेर के गर्नुभयो तपाईँ?
त्यही डकर्मी जस्तो कामै हो, लेबर काम गर्थेँ कि।
ए, लेबर काम गर्नुहुन्थ्यो, डकर्मी गर्नुहुन्थ्यो। ए, घर बनाउने काम गर्नुहुन्थ्यो? ए, काठ काट्ने काम चाहिँ गर्नुभयो भएन मिस कार्पेन्टरको?
गरिनँ।
ए हो। ए, अनि मार्फा बस्नुभयो भएन तपाईँ?
मार्फा त बसिनँ।
ए हो। ए, अनि तुकुचेतिर कोबाङतिर कतिको स्याउ फल्छ त दाजु?
स्याउ त भन्नै पर्दैन म।
हो?
स्याउको त राजा हो।
त्यहाँतिर मिठो लाग्छ? मिठो फल्छ स्याउ? राम्रो फल्छ?
स्याउ त त्यहाँको त सबभन्दा मेन हो, टकडा हो।
ए हो। ए, अनि अघि तपाईँले भन्नुभयो जोमसोमदेखि मुक्तिनाथ पनि जानु भएको छ छैन?
गएको छ।
पुग्नुभयो। जोमसोम बस्नुभयो भएन?
झुमसुङ पनि बसेँ नि। झुमसुङ त नजिकै हो त्यो।
ए, त्यहाँ पनि बस्नुभयो।
सेन्टरै हो।
ए हो।
त्यो त सब थाहा छ मलाई, त्यो बिर्सेँ भने मात्र।
ए हो। ए, त्यसो भए सबै थाहा छ। त्यहाँ के के छ दाजु जोमसोममा, हामीलाई बताइदिनुहोस् न।
त्यो खालको त्यो लौका ऊहरू, त्यो आलुहरू त मजाको पाइन्छ त्यहाँ।
ए, त्यो जोमसोमभन्दा पारीको माथिको गाउँको नाम के हो, याद छ दाइ?
जोमसोमदेखि माथि के पो भन्छ, म उति याद चाहिँ गर्न सक्दैन।
ए, थिनी भन्छ हो?
थिमी हो।
ए, थिनी गाउँ होइन, याद छ तपाईँलाई? ए, अनि कागबेनी पुग्नु भएको छ छैन तपाईँ?
पुरा हो। काबिनी पुगेँ।
कागबेनी अँ।
काबिनीमा खुब मस्तीले खाएर बसेको थिएँ।
हो। आमामा, कागबेनी कहाँ बस्नुभयो तपाईँ?
टाङ्बे पहिला त्यो बाख्रा चराउने टाङ्बेको त चराएको अनि।
ए हो। ए लु, कागबेनी ताङबे बस्नुभयो। अनि कागबेनी ताङबेको साहुहरूको नाम थाहा छ तपाईँलाई?
चराउन अनि 5 जना थियो।
त्यो थाहा छ।
के हो उहाँहरूको नाम?
महिनाको 15,000ले गर्नुभएको थियो र अनि घरमा पठाइदिनु पैसा भनेर साहुले घरमा पठाइदिएर दाजु भाउजूलाई अनि दिएन।
त्यो उसको नाम पनि मुखमा आउँछ आउँदैन कि, थाहा छ त्यो।
500-700वटा भेडा चराउनु भएको 6जना कि 5जना।
त्यो निमारिङ त झन् बुढा भएर मरेको त्यो।
साहु चाहिँ? ए
अनि त्यसको अर्को को चाहिँ त्यसको नाम थाहा छ, त्यो याद छैन र त्यो छप्त्याङ भन्छ, छप्त्याङ हो। त्यसको पनि छप्त्याङको दाइ बिते, दाइ छैन।
ए, ऊ ताङबेको चाहिँ छोप्त्याङको तपाईँले भेडा च्याङ्रा चराउनुहुन्थ्यो? कति वर्ष बस्नुभयो दाइ तपाईँ त्यहाँ?
त्यहाँ कम्तीमा 3 वर्ष जति बसेँ।
3 वर्ष बस्नुभयो। तपाईँ त्यहाँबाट कहाँ जानुभयो त?
त्यहाँबाट धेरै यताउता गरिनँ, त्यतै कामहरू गरेँ।
अनि तपाईँ यत्रो ठाउँ घुम्नुभयो, आफ्नो गाउँ फर्किनु मन लागेन? आमा बुवाहरूको, दाजुभाइ दिदीबहिनीहरूको याद आएन तपाईँलाई?
याद चाहिँ आएको थियो, फर्किएन कि।
अनि किन नफर्किनु भएको? के भएर? पैसा नभएर नफर्किनु भएको हो कि आउनु मन नलागेर नफर्किनु भएको?
मनै नभएर कि।
हो, मन लागेन भनेपछि उतै रमाइलो लाग्यो तपाईँलाई?
त्यो त्यहाँ एकदम ठाउँ राम्रो जस्तो लाग्यो कि।
ए ए, त्यही भएर नफर्किनु भएको हो। अनि ठाउँ मात्रै राम्रो हो कि मान्छेहरू पनि राम्रो हुनुहुन्छ त्यतातिरको?
ठाउँ भनेपछि सुरोबुरो त्यस्तै हो।
हो। ए, अनि दाजु तपाईँ ताङबेबाट छुक्साङ, तेताङ, चैले थाहा छ तपाईँलाई? त्यहाँतिर के छ दाजु?
त्यही हो, त्यो सबै साथीहरू मिलिन्छ, त्यो त्यो बाख्रा गोठाले यस्तो हो यस्तो साथी हो भन्यो भनेर त्यो साथी साथीमा मिल्यो। अनि रमझममा त्यो बेला रक्सी पनि खान्थ्यो, अहिले पो नखाएको।
ए
त्यो बेला कम रक्सी खान्थेँ मैले।
ए, तपाईँ धेरै जाँड रक्सी खानुभयो? मासु चाहिँ खानुहुन्थ्यो खानुहुन्न थियो?
म मासु पनि खान्थेँ, रक्सी।
ए, अनि अहिले चाहिँ खानुहुन्न?
अहिले त अब खान्न रक्सी।
हो? तपाईँ किन कहिलेदेखि छोड्नुभयो जाँड रक्सी खानु?
अब कमाइ नै हुन्न, के गरे जाँड।
ए, भनेपछि तपाईँ काम गर्दा कमाउँदा चाहिँ जाँड रक्सी खानुहुन्थ्यो, अहिले चाहिँ पैसा नभएर नखानु भएको हो? कसैले दियो भने खानुहुन्छ तपाईँ?
अब त खान्न मलाई।
यहाँबाट तपाईँ गाउँ जानु मन लागेको छ छैन अहिले?
अहिले त लाग्नु त लाग्यो, अब यहाँ नानीहरू फेरि।
ए हो, नानीहरूले गाउँ जानुपर्छ भन्नुहुन्छ। ए, अनि तपाईँ उता समरे, गेलिङ, घमी थाहा छ? त्यता थाहा छ? बस्नुभयो कि भएन त्यतातिर?
घमी एक महिना जति त बस्यो।
ए हो।
अनि
ए, कसकोमा बस्नुभयो घमी?
घमी
त्यहाँको साउजीको नाम थाहा छ?
उति थाहा छैन,
थाहा छैन हो। ए, त्यो गाउँको बिचमा बस्नुभयो कि छेउतिर बस्नुभयो?
छेउमा बस्यो।
ए हो। ए, त्यहाँबाट तपाईँहरू माथि चराङतिर पनि जानुभयो?
चराङ गयो।
त्यहाँ बस्नुभयो भएन? त्यहाँतिर चाहिँ बसेर के गर्नुभयो तपाईँ? त्यही घर बनाउने कामहरू गर्नुभयो कि याक चराउनु भयो कि भेडा च्याङ्रा चराउनु भयो?
याक चराएको थियो।
ए, याक चराउनु भएको थियो।
तर बेसरी दुःख दिने धेरै।
ए, याकले हान्थ्यो कि हान्दैन थियो?
उस्त्यो भने त्यो हान्छ।
ए हो। ए, भेडा चराउनु च्याङ्रा चराउनु सजिलो हो कि याक चराउनु सजिलो
तर भेडा च्याङ्रा त अरू सुस्त मजा भनौँ, याक त म डेन्जर हो।
हो? ए, याक चराउनु गाह्रो हो। ए, अनि तपाईँ लोमानथान पनि पुग्नुभयो?
लोमान्थाङ पुग्यो।
अनि लोमानथानदेखि कहाँ कहाँ जानुभयो तपाईँ?
लोमान्थाङदेखि उँभो गएन, तल फर्क्यो।
ए हो, माथि खाङसारतिर पुग्नु भएन? ए, खाङसार जानु भएन।
गएन।
लोमानथानमा चाहिँ के गर्नुहुन्थ्यो तपाईँ त्यहाँ?
लोमान्थाङमा त्यही बाख्रा चाम भनेको सक्दा पनि सकेन, अनि त्यसलाई फर्क्यो।
ए हो। ए, कति बस्नुभयो त्यहाँ?
त्यहाँ 2 महिना जस्तो बस्यो।
ए हो, धेरै बस्नु भएन। ए, अनि तपाईँ यहाँ काठमाडौँसम्म कसरी आइपुग्नुभयो? कसले ल्याइदिनु भयो? के याद छ? कसरी आउनुभयो याद छ तपाईँलाई?
त्यो प्रहरीले ल्याएको
ए, कहाँको प्रहरीले तपाईँलाई ल्याइदिनु भयो यहाँसम्म?
त्यो उता ओखलढुङ्गातिरकै प्रहरीले।
ए हो। ए, कहाँ भेट्नुभयो उहाँहरूलाई?
त्यो जानुपर्छ, हामी त अब गाउँतिर जाने, त्यहाँ घुम्ने होइन, भनेर उनीहरूले भन्यो भने त्यहीँबाट त आएको, नत्र भने त माथितिर अझै कतिसम्म बस्ने।
ए ए हो, लोमान्थानबाट तपाईँलाई काठमाडौँ पठाउनु भयो प्रहरीले। अनि कति दिन लाग्यो तपाईँ लोमान्थानबाट काठमाडौँ आइपुग्नुलाई, याद छ दाजु तपाईँलाई?
करिब लाग्यो होला 9-10 दिनभन्दा बढी।
ए हो, अनि किन त्यत्रो धेरै दिन लाग्यो?
अब त्यो पनि त्यो राम्रोसित खाना लाउन नपाउने भयो।
ए हो, किन?
अनि त्यही भएर
अनि उतातिर त राम्रो राम्रो होटलहरू छ, दयालु मन भएको मान्छेहरू छ, तपाईँ किन अनि खाना केही पाउँदैन भन्नुभयो?
अब
तपाईँ कसैले खाना दिएनन् कि पैसा नभएर हो दाजु?
पैसै नभएर त हो।
पैसा नभएर अप्ठ्यारो लाग्यो?
हो नि।
ए, अनि भोक लाग्यो भनेर कोहीसँग माग्नु भएन तपाईँ खाना? भोकै आउनुभयो?
माग्नु त अब त्यो पुलिससँग त सर खानु त पर्यो भनेर माग्थ्यो।
ए हो, अनि तपाईँ गाडी चढेर पनि आउनुभयो?
आयो।
गाडी भाडा कसले तिर्दिनु भयो तपाईँलाई?
आर्मीले नै तिर्यो।
ए, आर्मीले तिर्नुभयो? तपाईँ पुलिस र आर्मीले सहयोग गर्नुभयो। अनि तपाईँलाई बिचमा सहयोग गर्ने अरू कोही हुनुहुन्थ्यो कि आर्मी र पुलिसले मात्रै तपाईँलाई सहयोग गर्नुभयो दाजु?
अरू थिएन।
यहाँ नानीले त भन्दै हुनुहुन्थ्यो बाटोमा आउँदा बिमारी भएर कसले तपाईँलाई बाटोमा चाहिँ तपाईँलाई हस्पिटल लगेर उपचार गरेर पैसा दिएर पठाउनु भयो अरे भन्ने सुनेको थिएँ, हो?
होइन।
होइन? ए, त्यो याद छैन तपाईँलाई? त्यो ठाउँहरूको याद कतिको आउँछ? अब फेरि जानु मन लागेको छ छैन तपाईँहरूलाई त्यो ठाउँहरूमा?
पछि गयो भने उ गरौँला, नत्र भने अब नजाने भनेको।
अनि दाइ तपाईँ अब सानो उमेरमा हिँड्नुभएको होइन, तपाईँ 7 पढ्दा पढ्दै हिँड्नुभएको हो?
हजुर। त्यस्तै हो।
अनि तपाईँ सानो उमेरमा घर छोडेर हिँड्नुभयो, अब 40-45 वर्ष जति तपाईँ बाहिर नै बिताउनु भयो। तपाईँ उता बसेर बिहा गर्नु भएको छ छैन, परिवारहरू छ छैन, नानीहरू छ छैन तपाईँको?
बिहा त मैले त कसम गरेकै छैन।
तपाईँको कोही नानीहरू हुनुहुन्न? अनि यतिको उमेरसँग तपाईँलाई अब बुढेसकाल लागिसक्यो होइन, तपाईँको बुढेसकालमा त सहारा चाहियो नि आफूलाई पाल्ने, त्यस्तो कोही बेला सम्झना हुँदैन थियो मैले बिहा गर्नुपर्छ, नानीहरू जन्माउनु पर्छ भनेर केही सोच्नु भएन?
हो नि। अहिले त सम्झना कहिले कहिले आउँछ त्यो अब त्यो वृद्ध अवस्थाको टाल भयो, के को बेलामा गर्ने हो भन्ने चाहिँ ऊ हुन्छ कि।
ए हो, ए हो। अनि तपाईँको नागरिकता अब बनाउनु भएको छैन होला होइन? अनि कसैले उता बसेर तपाईँ गाउँ जानुहोस्, नागरिकता बनाएर ल्याउनुहोस् कसैले भन्नुभयो कि भएन तपाईँलाई?
भएन भनेन, भनेन।
भन्नु भएन। ए, अब नागरिकता बनाउनु पर्छ होला नि दाजु होइन कि बनाउने नबनाउने अब दाजु?
अनि बनाउने हो।
ए, बनाउने हो।
खुसी साथले।
ए
अरूभन्दा त्यो उस हुन्छ नि, त्यो कागज त्यो ऊ आउँछ, त्यो पैसा आउँछ नि त्यो।
ए, वृद्ध भत्ता?
हो, रिजर्भ भत्ता आउँछ, त्यसले धेरै कभर गर्छ।
ए ए हो, त्यो चाहिँ थाहा छ तपाईँलाई? वृद्ध भत्ता आउँछ भन्ने थाहा छ?
ग्यारेन्टी थाहा भयो।
ए हो, ए अब त्यसको लागि पनि नागरिकता बनाउने हो? ए, अब गाउँमा गएर दाजुहरूलाई चाहिँ अब मेरो नागरिकता बनाइदिनु पर्यो भन्नु पर्यो होला होइन?
अब त ढुक्क भयो त।
तपाईँको बुबा मुमाहरू तपाईँ गाउँ छोड्दा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
हुनुहुन्न अब।
होइन, त्यो बेला तपाईँ गाउँमा हुँदा थियो नि, तपाईँको बुवा मम्मीहरू हुनुहुन्थ्यो तपाईँ गाउँ छोड्दा?
वृद्ध अवस्थाको थिए कि।
ए हो, बुवा पनि हुनुहुन्थ्यो, मम्मी पनि हुनुहुन्थ्यो। तर अब अहिले त बुवा र मम्मीहरू हुनुहुन्न।
त्यो हो, दाइहरू त्यही विक्रमान त्यो अहिले छ। अनि भक्त बेलासँग साह्रो नै थाहा छ।
हजुर।
त्यो
परदेशमा रहँदाखेरि होइन, मनाङ र मुस्ताङ त हिमाल पारीको देश भन्छ होइन, तपाईँ त्यहाँ बस्दाखेरि बुवा मम्मीहरू बित्नुभएको नभएको केही समाचारहरू सुन्नुहुन्थ्यो कि सुन्नुहुन्न थियो?
हो नि, हो नि, हो नि। सुनिनँ,
केही थाहा पाउनु भएन?
केही थाहा भएन।
तपाईँ कहिलेकाहीँ सपना देख्नुहुन्थ्यो कि हुँदैन थियो? सपना पनि देख्नुहुन्न थियो?
त्यो वास्तै गर्दैन थियो, बेसरी जाँड त बेसरी खान्थे।
ए, त्यही भएर तपाईँले कमाउनु भएको पैसा नबचाउनु भएको हो कि पैसा काम गरेको ठाउँमा पैसा आउँदैन थियो कि के भएको हो दाजु?
त्यो हुनु पनि हो होला जस्तो लाग्छ कि त्यो अहिले सोच्दाखेरि त, नत्र भने त्यो अहिलेसम्म मैले बचाउने हो भने पैसा त निकै कमाउने जस्तो हुन्थ्यो। मैले बेसरी उडाएको कि पैसा त पहिला हावातालले उडाएको हो नि।
ए हो, धेरै कमाउनु भएको थियो अनि सबै उडाउनु भयो। घर छोडेर हिँड्नु भएपछि कति वर्षमा म आफन्तलाई भेटेँ, गाउँ फर्किँदैछु भन्ने लाग्दैछ तपाईँलाई? यो याद छ?
याद त उति याद त थाहा छैन के अरे।
कति वर्ष भयो भन्ने तपाईँलाई थाहा छैन? अनि यति धेरै वर्ष होइन, लगभग मेरो उमेर जस्तो होइन, तपाईँ बाहिर बाहिर बस्नुभयो। अनि यति धेरै वर्ष तपाईँ कहाँ कहाँ बिताउनु भयो कि अघि भन्नुभयो कोही ठाउँ 2 महिना, एक ठाउँ मात्रै 2-3 वर्ष बसेँ भन्नुभयो, तर धेरै वर्ष पो बिताउनु भयो तपाईँ हिमाली जिल्ला गाउँतिर होइन?
कस्तो लाग्छ नि त्यो जहिले त्यो उसमा सधैँ बिताउँछु भन्ने त हुन्छ धारणाले त ऊ नै हो, भ्याएर नहुने।
अनि तपाईँलाई याद छ त्यति धेरै वर्षसम्म हिमालतिर बस्दा कोही बेला बिमारी हुनुभएको होइन, दुःख पाएको होइन, सबैभन्दा धेरै दुःख पाएको दिनहरू याद छ तपाईँलाई? छ छैन?
त्यो त थाहा छ नि।
हो, के के हुनुभयो सुनाउनुहोस् न हामीलाई।
एकचोटि त अब बिमार भएर सिकुस्ती बिमार भएको थियो, त्यो अब कसैले ऊ हेर्दैन त्यो। अहिले मैले सरलाई दुःख कहानी बताएको मलाई हो।
ए, तपाईँ के बिमारी हुनुभयो, कुन ठाउँमा हुनुहुन्थ्यो त्यो बेला चाहिँ?
ए नाम पनि के पो त्यो अघि भनेको त्यो चामेमा बिमार भएको।
ए, चामेमा हो? ए, चामेमा बिमारी हुनुभयो। त्यो एकजना बहिनीले बसौँ भनेकै ठाउँमा हो? ए, अनि उहाँले त्यस्तो माया गरेर तपाईँलाई राख्नुभएको, उहाँले बिमार हुँदा उपचार गर्नु भएन? अनि त्यसपछि तपाईँ त्यहाँबाट छोडेर निस्किनु भयो हो? कति महिना बिमारी हुनुभयो त्यहाँ तपाईँ?
त्यहाँ 3 महिना,
ए, 3 महिना। के हुनुभयो, के बिमारी हुनुभएको थियो त्यहाँ?
3-4 महिनामा त्यति बिमार भए।
ए हो, यो भयो भन्ने थाहा छैन। ए, अनि तपाईँ याक चराउँदा, भेडी बाख्रा चराउँदा त्यो पाखा, हिमाली पाखाहरूतिर होइन, तपाईँ बास उतै बस्नुहुन्थ्यो कि बेलुका घर आउनुहुन्थ्यो?
घर आउँथ्यो गाउँ घरमा बस्दा घर।
हो? ए, त्यो बेला भिरमा लड्नुभएको यसो होइन, हिमालतिर पाउने त्यो के भन्छ हिमाली बाघहरू होइन, अनि त्यस्तोले तपाईँहरूलाई भेट्ने के गर्ने त्यस्तो अप्ठ्यारोहरू केही भयो?
त्यो
याद छ तपाईँलाई?
गरेन गरेन।
हो? ए, भनेपछि त्यो बेला कतिको दुःख पाउनुहुन्थ्यो? कोही बेला हिउँले, हिउँ परेर हिउँले छोपेको याद छ?
हिउँले आमा पुरा याद छ नि त्यो।
ए
त्यही त्यो टाङ्बेमा कति हिउँमा हिँड्नु पर्यो।
हो?
त्यो टाङ्बे।
ए, हिउँमा धेरै हिँड्नु पर्यो तपाईँ। हिउँमा हिँड्दाखेरि तपाईँको आँखा बिग्रिनेहरू त्यस्तो अरू केही भयो?
भएन।
भएन। दाजुलाई अब पहिला यहाँ आइपुग्दाखेरि चाहिँ निकै बिमारी हुनुहुन्थ्यो अरे होइन, त्यो बेला चाहिँ तपाईँ कति दिन अगाडिदेखि तपाईँ बिमारी हुनुहुन्थ्यो यहाँ काठमाडौँ आइपुग्ने बेलामा? याद छ तपाईँलाई केही?
4-5 दिन जस्तो भयो।
4-5 दिन अगाडिदेखि बिमारी हुनुहुन्थ्यो तपाईँ यहाँ आइपुग्दाखेरि, हो? अनि आफ्नो नानीहरू आफन्तहरूलाई भेटेर तपाईँ खुसी लागेको छ कि छैन दाजु?
यहाँ त अन्तिम लास्टमा भेट भएको बल्ल।
हो। अब दाजुको अब अलिक केही समय त अब स्वास्थ्य राम्रो हुनुको लागि केही समय लाग्छ होला होइन? अब केही समय उपचार गरेर स्वास्थ्य राम्रो भइसकेपछि दाजुलाई केही गर्नु मन लाग्छ कि गर्छु भन्ने लागेको छ कि छैन?
गर्नु मन लाग्छ।
हो? के गर्ने मन छ तपाईँलाई?
इच्छा मलाई त त्यो समस्या त्यो अलिक नराम्रो उसो भने राम्रो परिस्थितिको हुनु पाए यति अझै कमाउँछु भन्ने चाहिँ धारणा।
हो। तपाईँ अहिलेसम्म कमाउनु भएको पैसा एक रुपियाँ पनि छैन तपाईँसँग?
एक सुख छैन।
तपाईँ 40-45 वर्षसम्म परदेशमा भएर काम गर्नुभएको पैसा छैन अहिलेसम्म तपाईँसँग? हो? अब तपाईँ बुढेसकालले पनि छुयो, छोराछोरी पनि छैन, पैसा पनि छैन भन्नुहुन्छ होइन? अब कसरी बाँच्छु होला बाँकी जिन्दगीमा भन्ने लाग्छ, केही उपाय केही छ तपाईँसँग?
अब त्यो गरिन्छ होला र कमाउला भन्ने विषय छ।
हजुर।
तर अब कुनैले साथ दियो भने हो, नत्र भने अब कहाँबाट ल्याएर गर्ने भन्ने धारणा।
ए हजुर, हुन्छ दाजु, हस्, धन्यवाद है त दाजु है।